ल है, सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ सङ्केत राज केसी। नेपाल अनलाइन स्कुलको आजको हाम्रो क्लासमा चाहिँ हामी सबैको प्रब्लम भनेको फर्मुला कण्ठ गर्ने, मलाई नै त्यस्तै हुन्थ्यो, तपाईँहरूलाई पनि त्यस्तै भइरह होला होइन। अब त्यस्तो प्रब्लमलाई चाहिँ म यो क्लास 10 को यो मेन्सुरेसनको यो फर्मुलाजहरू कसरी कण्ठ गर्ने, त्यो सिलिन्डरको हुन्छ, स्फेयरको, बेलना, सोली होइन, अब त्यो सबैको फर्मुलाहरू हुन्छ, कोनको फर्मुलाहरू हुन्छ, बेलनाको हुन्छ, गोला, अर्धगोला सबैको फर्मुलाहरू हुन्छ होइन। अब त्यसको फर्मुला चाहिँ कसरी कण्ठ गर्ने भन्ने कुरा चाहिँ एकदम सबैलाई प्रब्लम भइरहेको हुन्छ होइन। अब त्यसको लागि चाहिँ मैले आज कसरी कण्ठ गर्ने भन्ने कुरा चाहिँ आज सबैलाई भन्न गइरहेको छु होइन। आज हामीसँग बेलना, सिलिन्डर, गोला, अब अर्धगोला, सोली, यो सबै यति कुराहरू छन्। अब हाम्रो यो सबैको ठोस वस्तुहरू होइन, अब त्यसको मिक्सहरू पनि आइरहेको हुन्छ होइन। अब बेलना र सोली, अब सबै बेलना र सोली, अनि पछाडि बेलना र अर्धगोला होइन, त्यो सबै मिक्स भएर आएको त्यस्तो क्वेसन्सहरू पनि आइरहेको हुन्छ। त्यो क्वेसन्सहरू एकदमै इम्पोर्टेन्ट क्वेसन्सहरू छन् होइन। त्यो कसरी घोक्ने भन्ने कुरा चाहिँ एकदम सबैलाई प्रब्लम भइरहेको हुन्छ। टोटल सर्फेस एरिया अनि हाम्रो अब पुरा सतहको क्षेत्रफल छ, हाम्रो वक्र सतहको क्षेत्रफल छ, अनि पछाडि अब यति धेरै फर्मुलाहरू छ। अब सबैको अब बेलनाको नै अब सबै टिएसए, सिएसए, अनि त्यसरी भोल्युम सबैको अब बेलनाको, गोलाको, अर्धगोलाको, सोलीको सबैको छ होइन। अब त्यो सबैको फर्मुलाहरू अब कण्ठ गर्नलाई चाहिँ एकदम सबैलाई प्रब्लम भइरहेको हुन्छ होइन। अब त्यसको लागि चाहिँ मैले एउटा रमाइलो सोल्युसन निकालेको छु होइन। आजको क्लास एकदमै रमाइलो हुन्छ। त्यसमा चाहिँ हामीले चाहिँ सुरुमा हामी चारवटा कुराहरू पढ्छौँ होइन। चारवटा कुराहरू के के पढ्छौँ भन्दाखेरि अब तिमीहरू सबैले एउटा च्वाक केटी भनेर भन्ने कुरा सुनिरह होला होइन। च्वाक गर्दाखेरि हामीले कस्तो गर्छौँ, गोलो बनाउँछौँ हात, हामीले हात गोलो बनाउँछौँ, कस्तो देखिन्छ त्यो? त्यो हाम्रो सर्कल जस्तो देखिन्छ कि देखिँदैन? ब्रिज जस्तो देखिन्छ कि देखिँदैन? हो। अब त्यसलाई चाहिँ हामीले आर क्या च्वाक छ नि केटी भन्छन् नि होइन, होइन त्यो हाम्रो सर्कल भन्छ नि त्यहाँ, क्या च्वाक छ भनेर हात फैलाउँदा चाहिँ हाम्रो त्यहाँ सर्कल भन्छ नि होइन, क्या च्वाक छ नि केटी भनेर यसरी हामीले हात फैलाउँदा चाहिँ त्यहाँ एउटा सर्कल भन्छ। अब मेरो भुँडी होइन, मसँग मेरो भुँडी अलिकति अब सरकारी जागिरीहरूको भुँडी कस्तो हुन्छ, अर्धगोला टाइपको हुन्छ कि हुँदैन? भुँडी यस्तो हुन्छ, मान्छे हुन्छ, भुँडी यत्रो हुन्छ, भुँडी ठुलो हुन्छ नि त, त्यो अर्धगोला टाइपको हुन्छ कि हुँदैन? हाम्रो हेमिस्फियर जस्तो हुन्छ कि हुँदैन त्यो? हो। त्यसलाई चाहिँ हामीले 2R भनेर पढ्छौँ होइन। अब 2R हामीले च्वाकलाई आर भन्यौँ, भुँडीलाई 2R। भुँडीभित्र के हुन्छ, बच्चा भुँडी भएको चाहिँ बच्चा पनि च्वाक आमा पनि च्वाक भन्ने कुरा हुन्छ नि त होइन। त्यो एकदम रमाइलो कुरा छ। अब मेरो नाकको कुरा गर्नुपर्छ। मेरो नाक कस्तो छ? अब बाहुनहरूको नाक चुच्चो हुन्छ नि त होइन, चुच्चो। बाहुनको नाक कस्तो हुन्छ? चुच्चो। कस्तो अब सोली सोली जस्तो हुन्छ कि हुँदैन हाम्रो, कुन कुन टाइपको हुन्छ कि हुँदैन? बाहुनको नाकै यत्रो लामो नाक हुन्छ होइन, अब कार्टुनहरूतिर नि लामो लामो नाक देखाएर होला होइन। अब हाम्रो पनि ब्राह्मणहरूको नाकहरू अलिकति लामो लामो बाहुन बाजेको नाकहरू देखिरह होला होइन। अब त्यो चुच्चो हुन्छ कि हुँदैन हाम्रो? अब हाम्रो हातको नाडीको कुराहरू, हाम्रो हातको नाडी हुन्छ होइन, सबैले आफ्नो हातको नाडी हेरौँ है त। हातको नाडी हाम्रो ठ्याक्क हाम्रो बेलना बेलना जस्तो देखिन्छ होला नि होइन, हाम्रो हातको नाडी टक्क मान्छेको हातको नाडी है त, मान्छेको हातको नाडी बेलना बेलना टाइपको देखिन्छ कि देखिँदैन? आफ्नो हात हेर्ने है त, त्यसलाई हामी टुयाज भन्छौँ। मैले फेरि रिपिट गरेँ है त। अब हाम्रो च्वाक भन्दाखेरि हाम्रो हात कस्तो हुन्छ, च्वाक क्या च्वाक केटी छन् भन्छ नि होइन, त्यसमा हाम्रो ठ्याक्क सर्कल बनिरहेको हुन्छ कि हुँदैन हाम्रो हातमा? क्या च्वाक केटी छ नि, सबैले हेर्ने है त, क्या च्वाक केटी छ नि, ठ्याक्क सर्कल देख्यो। अब भुँडी भन्ने साथीकै अब यो सरकारी जागिरीहरूको भुँडी छ नि, भुँडी हेर्ने त ल टुवार, चुच्चो हेर्ने ल याल, कस्तो कस्तो देखिन्छ यो चुच्चो भन्ने साथीकै अब सोली सोली टाइपको देखिन्छ नि होइन, सोली ट्याक्कै याद गर्ने। अब भुँडी टुवार छ होइन, च्वाक आर नाडी टुयाज। अब यो कुरा चाहिँ हामी कहाँ काम गर्छौँ भन्दाखेरि त अब हामी पुरा सतहको क्षेत्रफल, वक्र सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल, वक्र सतहको क्षेत्रफल। अब यसको फर्मुला कसरी निकाल्ने? अब हामीसँग बेलना छ, सोली छ, अन्त पछाडि अब हाम्रो के के छ, गोला छ, अर्धगोला छ, त्यो सबै कुराहरू छ। अब ठोस वस्तुहरू पनि छन्। अब त्यसमा चाहिँ अब हामीले यो पुरा सतहको क्षेत्रफल र वक्र सतहको क्षेत्रफल हामीले एउटा टेक्निकलाई सबै निस्किन्छ। यो धेरै गाह्रो छँदै छैन। यो आज पनि त्यही फर्मुला हेर, भोलि पनि त्यही फर्मुला हेर, पर्सि पनि त्यही फर्मुला हेर, त्यो गर्नै पर्दैन, एकदम सजिलो तरिकाले हामीले निकाल्न सकिन्छ है त। ल हेर्ने अब यता सुरुमा म सोली बनाएँ, बेलना बनाएँ, सरी मैले बेलना बनाएँ। यहाँ माथि च्वाक जस्तो छ कि छैन, च्वाक हात हेर्ने आर, मैले अघि नाडी भनेर बनाएको थिएँ होइन, यो भनेको कस्तो टुयाज भयो कि भन, हेरिदिने त सबले। पछाडि यता पनि आर भयो, मैले अघि नाडी भनेर बनाएको थिएँ, नाडीलाई हामीले केले जनाउँछौँ टुयाज। अब आफ्नो नाडी हेर्ने साथीकै टुयाज सम्झिहाल्ने एकदम सजिलो हुन्छ। अब हात हेर्ने साथीकै च्वाक छ, आर सम्झिहाल्ने, आर सम्झिहाल्ने। यो हाम्रो के हो, बेलना हो कि होइन, सिलिन्डर हो कि होइन, यो हाम्रो बेलना छ। अब यसको पुरा सतहको क्षेत्रफल वक्र सतहको क्षेत्रफल कसरी निकाल्ने त, मैले त्यत्रो अघि गफ दिएँ होइन, रमाइलो गऱ्यौँ हामीले, कसरी निकाल्ने त भन्ने कुरा हुन्छ क्या। अब पुरा सतहको र क्षेत्रफल र वक्र सतहको क्षेत्रफल निकाल्न एउटा मात्रै टेक्निक छ, एउटा टेक्निक छ। हामीले पाई आर अगाडि गर्छौँ। के गर्छौँ हामीले? पाई आर अगाडि गर्छौँ है त। अब मैले भनेको आर टु एच र आर, अब पुरा सतहको क्षेत्रफल भनेको सबैलाई जोडिदिने, आर जोडिदिने, अर्को टु एच जोडिदिने अनि अर्को आर जोडिदिने है त। अब हामीले पुरै सबैलाई जोडिदिउँ, जोडिदिएको जोडिदिने, आर पनि जोडिदिउँ, टु एच पनि जोडिदिउँ, आर पनि जोड, अब अर्को आर पनि जोडिदिउँ। अब हामीले के को निकालिरहेछौँ, बेलनाको टोटल सर्फेस एरिया टिएसए, पुरा सतहको क्षेत्रफल पनि भन्छौँ हामीले त्यसलाई है त। अब यो भनेको pi r comma two r plus two h भयो कि भएन हो, भनेको टु कमन आयो, पाई आर आर प्लस एच। त्यत्रो घोक्नी गरेको थियो होइन। अब हामीले बेलनाको पुरा सतहको क्षेत्रफल two pi r into r plus h, two pi r into r r plus h, त्यत्रो घोक्नी गरेको थियो। के रहेछ यसमा? आर रहेछ, टु एच रहेछ, आर रहेछ। मैले भनेको कुरा याद आयो क्या होइन? च्वाक आर, नाडी टु एच, अर्को पनि आर। बेलना भनेको यही हो कि हाम्रो, यो बेलना हो कि होइन? पाई आर, यो जहाँ पनि पुरा सतहको क्षेत्रफल वक्र सतहको क्षेत्रफल निकाल्दा पाई आर जता पनि राख्ने कुरो बुझ्यो। अब मैले उसको पनि सिकाउँछु, अब गोलाको नि सिकाउँछु, अर्धगोलाको नि सिकाउँछु, कोनको नि सिकाउँछु, सबै कुरा सबैको फर्मुलाहरू सिकाउँछु। त्यसको फर्मुला कन्ट्याक्ट गर्दा चाहिँ पाई आर चाहिँ पुरा सतहको क्षेत्रफल निकाल्दा निकाल्ने। यो भनेको बेलनाको पुरा सतहको क्षेत्रफल two pi r into r plus h, r r two h हो। अब हामी अब वक्र सतहको क्षेत्रफल, CSA curve surface area हैन। अब बेलनाको वक्र सतहको क्षेत्रफल निकाल्दा हामीले जहाँ पनि वक्र सतहको क्षेत्रफल निकाल्दा यो राख्दैनौँ, यो यसको नि आर राख्दैनौँ, यसको नि आर राख्दैनौँ। हामीसँग अब सोली हुन्छ, अब हामीसँग अर्धगोला पनि हुन्छ, अर्धगोलामा पनि तल यहाँ हुन्छ है। यो सबै च्वाक टाइपको हुन्छ कि हुँदैन, गोलो, यो सबै वृत्त जस्तो सर्कल जस्तो हुन्छ कि हुँदैन? यो सबै हाम्रो सर्कल हो कि होइन? हो। हामी यो दुईटा पनि राख्दैनौँ है त, यो दुइटै राख्दैनौँ भनेपछि पछाडि पाइ आर भयो, टु एच भयो, भनेको टु पाइ आरएच भयो कि भएन? हो। अब हामीले कसरी निकाल्न सक्यौँ बेलनाको हैन, सिलिन्डरको टोटल सर्फेस एरिया पुरा सतहको क्षेत्रफल 2 pi r into r plus h। अब बेलनाको वक्र सतहको क्षेत्रफल CSA 2 pi r into 2 h, यो मात्रै पर्यो। पुरा सतहको क्षेत्रफल निकाल्दा सबैलाई जोडिदिने, वक्र सतहको क्षेत्रफल निकाल्दा हामीले यो दुईटा कर्भ सर्फेस एरिया निकाल्दा हामीले यो दुईटा राख्ने भएनौँ। ल ठिक छ। अब हामीले चाहिँ बेलनाको पुरा सतहको क्षेत्रफल सिलिन्डरको टोटल सर्फेस एरिया पनि निकाल्यौँ, कर्भ सर्फेस एरिया पनि निकाल्यौँ। अब हामी जान्छौँ बेलना सकिसके पछाडि अब हामी केमा जान्छौँ? अर्धगोलामा जान्छौँ। अर्धगोला, मैले अर्धगोला भन्ने साथीको भुँडी याद गर्ने भनेको थिएँ। भुँडी भुँडी भन्ने साथीको के हुन्छ? टु are, दुइटै च्वाक हुन्छ, भुँडीमा आमा पनि च्वाक हुन्छ, बच्चा पनि च्वाक हुन्छ। ल ठिक छ है त। अब के छ भन्दाखेरि अर्धगोलाको टु are भन्ने साथीकै अर्धगोला ठ्याक्क मान्छेको भुँडी, अघि नै मैले रमाइलो गरिरहेको थिएँ, मान्छेको भुँडी, मान्छे छ भुँडी चाहिँ ठुलो छ क्या उसको, अब भुँडी चाहिँ यत्रो छ, अर्धगोला टाइपकै हाम्रो भुँडी छ क्या। गोला गोला भकुन्डो अर्धगोला ठ्याक्क गोलाको आदि भुँडी भन्ने साथीकै टु are सम्झिने मैले भन्ने साथी। अब अर्धगोलाको पुरा सतहको क्षेत्रफल कसरी निकाल्ने होइन, यसको total surface area curve surface area त्यही गरी निकाल्ने हो। मैले अब पुरा सतहको क्षेत्रफल टोटल सर्फेस एरिया कसरी निकाल्ने भनेको थिएँ। पाइ आर अगाडि जहाँ पनि total surface area curve surface area भन्ने साथीकै पुरा सतह वक्र सतह भन्ने साथीकै अगाडि पाइ आर चाहिँ राख्नै नछुटाउने, खाना खान छोडिदिने, पाइ आर राख्न नछुटाइदिने है त। अब हाम्रो यो अर्धगोलामा यो हाम्रो टु are छ कि छैन? हो, भुँडी जस्तो छ कि छैन? अब यहाँ हाम्रो यो हेमिस्फियर अब अर्धगोलामा पनि तल के हुन्छ? वृत्त हुन्छ, हुन्छ हो, भनेको pi r comma 2 r plus r हो। पुरा सतहको क्षेत्रफल हामीले सबैलाई जोडिदिने भने चाहिँ मैले तल च्वाक टाइप च्वाक जस्तो छ, माथि भुँडी जस्तो छ हो। अर्धगोलामा त्यही हुन्छ, माथि अर्धगोलाको नि तल के हुन्छ हाम्रो वृत्त हुन्छ हो। त्यसो भयो भने चाहिँ पाइ आर कमा 3R हो भनेको 3 पाइ आर स्क्वायर. पहिला पहिला कण्ठ गर्ने गरेको थियो होला नि, अर्धगोलाको पुरा सतहको क्षेत्रफल के हो? 3 pi r square, 3 pi r square. आज 3 पाइ आर स्क्वायर कण्ठ गर्यो, भोलि 3 पाइ आर स्क्वायर कण्ठ गर्यो, यसरी कण्ठ गर्नुपर्ने रहेछ रहेनछ नि। मैले अघि नै भनेको सबै कुरा बिर्सिने, यति कुरा नबिर्सिदिने है त। च्वाक च्वाक केटी भन्ने साथी कहिले पनि नबिर्सिने ल। आर भुँडी कहिले पनि बिर्सिनु हुँदैन है त। टु are भुँडी भन्ने साथीकै भुँडी देख्ने साथीकै टु are सम्झिहाल्ने, च्वाक देख्ने साथीकै आर सम्झिने। क्या आर छ यार, वाह कति सुन्दा नि कति रमाइलो हुन्छ है। क्या आर छ क्या, कसैलाई भन्नै पर्दैन, क्या च्वाक छ भनेर भन्नै पर्दैन, क्या आर छ क्या। ल यस्तो हुन्छ क्या। अब त्यसैको वक्र सतहको क्षेत्रफल, ल वक्र सतहको क्षेत्रफल कसरी निकाल्ने? वक्र सतहको क्षेत्रफल पाइ आर बिर्सिँदै नबिर्सिने। मैले अघि बेलनामा पनि के गरेको थिएँ, बेलनामा के गरेको थिएँ, बेलनाको वक्र सतहको क्षेत्रफल निकाल्दा यो आर पनि राखेको थिएन, यो आर पनि राखेको थिएन। त्यसै गरी हाम्रो यहाँ अर्धगोलाको नि वक्र सतहको क्षेत्रफल निकाल्दा टु are मात्रै राख्ने भयो भन्ने साथीकै टु पाइ आर स्क्वायर हो कि होइन?
हो। बेलनाको वक्र सतहको क्षेत्रफल 2 पाई आर स्क्वायर अब कण्ठ गर्नु परेन। अब आजको यो भिडियो हेरिसके पछाडि चाहिँ फर्मुला कण्ठ गर्ने भन्ने कुरा चाहिँ नगर्ने, आफै निकाल्ने। अब ठोस वस्तुहरूको अलि कम्प्लेक्स कम्प्लेक्स हुन्छ, अब यो कुराहरू यस्तो हुन्छ यस्तो हुन्छ यस्तो कम्प्लेक्स कम्प्लेक्स कति चाहिँ फर्मुला कण्ठ गरेर राख्ने क्या। त्यसरी फर्मुला कण्ठ गरेर आज फर्मुला कण्ठ गर्ने, भोलि गर्नु, कहिलेसम्म कण्ठ गर्ने, त्यस्तो कण्ठ गरेर राख्नु भएन। यसरी गर्ने च्वाक बुढी चुच्चो नाडी यति कुरा सम्झिने, कहिले पनि बिर्सिँदैन फर्मुला है त। यो अब मैले अर्धगोलाको सकेँ है त। अब गोला, अब गोलाको गोला कस्तो हुन्छ? दुईटा अर्धगोला मिलेर गोला बनायो हो। अर्धगोला भन्ने साथीको 2r हो, अर्को अर्धगोला भन्ने साथीको 2r हो। अब यसको कतै वक्र सतहको क्षेत्रफल हुन्छ? अब वक्र सतहको क्षेत्रफल भन्ने साथीको आर हटाउने भन्ने भनेर बनाएको थिएँ मैले। यसमा आर घटाएको थियौँ हामीले वक्र सतहको क्षेत्रफलमा, यसमा नि हामीले आर घटाएको थियौँ। अब यसमा कहीँ आर हटाउने केही छ? वक्र सतहको क्षेत्रफल यहाँ छैन। ल यताको नि पुरा सतहको क्षेत्रफल, यसको सतहको क्षेत्रफल भन्छौँ हामी यसलाई सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल है त। पुरा सतहको क्षेत्रफल भनेको अब हाम्रो पाई आर भइहाल्यो, यताको माथिको नि 2r तलको नि 2r, सबै जोड दिने काम गर्ने। अब हामीले बेलनामा नि माथिको यो सबै जोडिदिएका थियौँ, यसको नि सबै जोडिदिएका थियौँ होइन। अब अर्धगोलाको नि सबै जोडिदिएका थियौँ। अब गोलामा के हुन्छ? अब पाई आर इन्टु 4r हो, 2r plus 2r 4r हो, त्यसो भने 4 पाई आर स्क्वायर। अब आजबाट फर्मुला घोक्न बन्द, क्षेत्रमितिको फर्मुला घोक्न बन्द अब आजबाट। ल मैले बेलनाको पनि पढाएँ, अर्धगोलाको पनि पढाएँ, गोलाको पनि पुरा सतहको क्षेत्रफल पढाएँ है त। अब ल अब हामी के पढ्छौँ? सोली पढ्छौँ। सोली, अब मैले अघि नै सोली भनेको चुच्चो सम्झिने भनिरहेको थिएँ। सोली चुच्चो हुन्छ कि हुँदैन? हो, चुच्चो भनेको हाम्रो एल हुन्छ। ल कस्तो चुच्चो रहेछ यार भनेको कस्तो एल रहेछ क्या, त्यसको सम्झिनु नि कति सजिलो क्या। अब सोली भन्ने साथीकै एल सम्झिने। अब सोलीमा के हुन्छ? तल हाम्रो के हुन्छ? वृत्त हुन्छ, सर्कल हुन्छ, माथि एल हुन्छ है त। अब सोलीको पुरा सतहको क्षेत्रफल, सोलीको पुरा सतहको क्षेत्रफल के हुन्छ भन्दाखेरि पाई आर पुरा सतहको क्षेत्रफल, वक्र सतहको क्षेत्रफल जहाँ पनि पाई आर कम्पलसरी नै हुने भयो। अनि पछाडि अब आर प्लस एल हो, यसमा एल हुन्छ, यता आर हुन्छ। सोलीमा के हुन्छ? माथि चुच्चो हुन्छ, तल हाम्रो के हुन्छ? वृत्त हुन्छ, वृत्त एल। अब हाम्रो वृत्तको पनि सम्झिन सजिलो भयो। अब आर सम्झिने वृत्त भन्ने साथीकै मैले भनेको थिएँ च्वाक। अब सतहको क्षेत्रफल पाई आर सम्झिने भनेको थिएँ, यसबाट नि पाई आर निस्किने रहेछ क्या। हेर त कति सजिलो हो। वृत्तको क्षेत्रफल पनि पाई आर स्क्वायर निकाल्न यसरी सजिलो हुने भयो क्या। पाई आर आर प्लस एल हो। पुरा क्षेत्रफल भनेको pi r into r plus l रहेछ हो। अब यस पछाडि अब म वक्र सतहको क्षेत्रफल भनेको curve surface area CSA equals to हाम्रो कति हुन्छ? पाई आर. मैले आर हुन्छ भने थिएँ वक्र सतहको क्षेत्रफलमा कहीँ आर भएको छ थाहा छ आजसम्म छैन, एल मात्रै हुन्छ हो, पाई आर एल। ल अब हामी एज अ होल सबै गरिदिउँ। आजसम्म पढेको टोटल सर्फेस एरिया र कर्भ सर्फेस एरियाको फर्मुला म आजसम्म भनिदिन्छु है त। यसमा के हुने भयो? बेलनाको अर्धगोला सोली, बेलना अर्धगोला सोली। अब त्यसको लागि चाहिँ अब हामीसँग अर्को के छ? गोला छ हो। बेलना भन्ने साथीकै आर 2h are, पुरा सतहको क्षेत्रफल के के हुने हो? आर हुने भयो, pi r, r plus 2h plus r हो भनेको pi r comma 2r plus 2h हुने भयो, 2 pi r into r plus h हो। अब यसरी कन्ट गर्ने भएर चाहिँ आर 2h are च्वाक नाडी च्वाक हो। यसरी फर्मुला कण्ठ गर्नु सजिलो हुन्छ। वक्र सतहको क्षेत्रफल के हो? पाई आर कमन, यो पनि आर हुने भयो, हुने भएन, 2h 2 पाई आरएच यसरी हुने भयो हो। अब अर्धगोलाको भनेको हाम्रो के हुने भयो? पाई आर कमन 2r हो। भुँडी भन्ने साथीको मैले 2r सम्झिने भनेको थिएँ त आर हुन्छ। त्यसको लागि हामीसँग मैले भनेको थिएँ हो भनेको 3 पाई आर स्क्वायर हो पुरा सतहको क्षेत्रफल अर्धगोलाको। अब वक्र सतहको क्षेत्रफल भनेको हाम्रो के छ? पाई आर छ। वक्र सतहको क्षेत्रफलमा आर लिन पाइयो? पाइएन, 2r मात्रै हुने भयो, 2 पाई आर स्क्वायर। अब अर्धगोलाको वक्र सतहको क्षेत्रफल 2 पाई आर स्क्वायर, पुरा सतहको क्षेत्रफल 3 पाई आर स्क्वायर घोकेको छ, त्यस्तो गर्न पर्यो? परेन। सोली, अब सोली कुन, यसको सोली कस्तो देखिन्छ? यस्तो देखिने हो, एल हुन्छ, एल हो हाम्रो यो सोलीको हो। पाई आरको अब म पुरा सतहको क्षेत्रफल भन्छु, पाई आर कमन हो, आर प्लस एल हो। कसरी आएको रहेछ थाहा भयो हो। अब वक्र सतहको क्षेत्रफलमा के हुने रहेछ हाम्रो? पाई आर कमन एल मात्रै हुने रहेछ, आर हुने भयो वक्र सतहको क्षेत्रफलमा हुने भएन, पाई आर एल मात्रै हुने भयो। अब गोला राख्नु पर्दाखेरि यस्तो हुन्छ गोला, होइन? हो गोला यही सम्झिने आर हो। त्यसको लागि चाहिँ पुरा सतहको क्षेत्रफल के हुने रहेछ हाम्रो? अथवा यसमा सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल, सतहको क्षेत्रफल के हुन्छ हाम्रो? यता नै 2r, यता नै 2r भनेको 4r हो, भनेको 4 पाई आर स्क्वायर कण्ठ गरिराख्नु पर्यो। ल आजसम्म पढेको जे जे थियो, अब तपाईहरुलाई टिचरले के के भनेर पढाएको थियो, बेलना, अर्धगोला, सोली, गोला, अब यो सबैको फर्मुला आजसम्म जे जसरी कण्ठ गरेको थियो, अब आजबाट चाहिँ फर्मुला कण्ठ गर्न बन्द। मैले यो पुरा सतहको क्षेत्रफल र वक्र सतहको क्षेत्रफलको फर्मुला चाहिँ कण्ठ गर्ने सरल तरिका भन्दै है त। ल है त, अब हामीले पुरा सतहको क्षेत्रफल, वक्र सतहको क्षेत्रफल निकाल्ने सबै काम गरिसकेका छौँ है त। अब हामी आयतन कसरी कण्ठ गर्ने भन्ने कुरा पढ्छौँ है। आज हामी फर्मुला कसरी याद गर्ने भन्ने कुरा पढिरहेछौँ है। अब त्यो पुरानो तरिका, अब आजै फर्मुला कण्ठ गर, भोलि फर्मुला कण्ठ गर, माथि राख, त्यो दुनियाँ कुरा सिका होला कसैले होइन। अब यो फर्मुला कण्ठ गर्न एकदमै गाह्रो हुन्छ होइन, त्यो के लेख्ने लेख्ने हुन्छ होइन। अब त्यस्तो फर्मुलाको त्यसरी कण्ठ गर्ने तरिका चाहिँ आज हामी त्यो कण्ठ गर्ने तरिकाबाट आज हामी यो क्षेत्रमितिको फर्मुला कण्ठ गर्ने कुरा चाहिँ आजबाट हामी बन्द गर्छौँ है त। अब आयतनको कुरा गर्नुपर्दाखेरि चाहिँ मैले नाडी हेर्ने टुयाज भन्ने भनेको थिएँ, हामीले पुरा सतहको क्षेत्रफल र वक्र सतहको क्षेत्रफल निकाल्दा है त। अब त्यो कुरा चाहिँ आज हामी बन्द गर्छौँ है त। अब के छ भन्दाखेरि हामीले के भन्थ्यौँ, पुरा सतहको क्षेत्रफल निकाल्दा चाहिँ हामीले टुयाज भनेर भन्थ्यौँ हो। अब पुरा सतहको क्षेत्रफलमा हामी नाडीलाई टुयाज भन्थ्यौँ। अब हामी वक्र सतहको क्षेत्रफल के अरे उसमा चाहिँ आयतन निकाल्दा चाहिँ हामीले नाडीलाई थ्री एच बनाउँछौँ क्या। हामीले नाडीलाई के बनाउँछौँ, थ्री एच बनाउँछौँ ल है त। अब हामीले नाडीलाई के बनाउँछौँ, टु एचबाट हामीले थ्री एच बनायौँ हामी आयतनमा आइसक्दा है त। अब के छ भन्दाखेरि चाहिँ अब आयतनको फर्मुला चाहिँ कसरी बनाउने त भन्दाखेरि 1/3 पाई आर स्क्वायर, फेरि एकचोटि 1/3 पाई आर स्क्वायर, ल जे जे छ त्यही त्यही कुराहरू हालिदिने है त। अब हामीले आयतनको फर्मुला बनाउँदा 1/3 पाई आर स्क्वायर। अब हामीले अब बेलनाको बनाउँदा, बेलनाको फर्मुला बनाउँदाखेरि चाहिँ 1/3 पाई आर स्क्वायर। अब हामीले टु एच भनेको थियौँ, अब हामी यसलाई थ्री एच बनाउने भयौँ। अब हामीले पुरा सतहको क्षेत्रफल निकाल्दा के गरेको थियौँ भन्दाखेरि चाहिँ सबै जोडेको थियौँ कि आर पनि जोडेको थियौँ, च्वाक यता पनि जोडेको थियौँ, यो नाडी जस्तो पनि हामीले जोडेको थियौँ, सबै जोडेको थियौँ क्या। अब हामीले यो आयतन निकाल्दाखेरि चाहिँ हामीले यो सबै यो यता कुराहरू यो कुराहरू केही पनि जोड्न पर्दैन। यो त्यो कुरा पुरा सतहको क्षेत्रफल निकाल्दा चाहिँ हामीले सतहको क्षेत्रफल निकाल्दा चाहिँ होइन हामीले त्यो सबै कुरा जोड्न पर्ने थियो क्या। भनेदेखि चाहिँ अब हामीले चाहिँ आयतन निकाल्दाखेरि चाहिँ त्यो कुरा केही पनि जोड्न पर्ने रहेछ। मैले अघि नै भने बेलना भनेको थ्री एच भनेर भने, आयतन निकाल्दाखेरि चाहिँ उता हामीले पुरा सतहको क्षेत्रफल निकाल्दा टु एच भनेको थियौँ, अब हामी आयतनतिर आइसक्दा थ्री एच भइसक्यो है त। अब यो भनेको 1/3 pi r square into three h, three र थ्री क्यान्सल भयो भनेको पाई आर स्क्वायर एच हो एक्ज्याक्टली। बेलनाको आयतन के रहेछ, पाई आर स्क्वायर एच रहेछ हो। अब बेलनामा के थियो, पुरा सतहको क्षेत्रफल हामीले पाई आर जोडेर टु आर के अरे r plus r plus two h गरेको थियौँ, two pi r into r plus h आएको थियो होइन। भनेदेखि अब हामीले यता टु एचलाई थ्री एच बनायौँ आयतनमा आइसक्दाखेरि फर्मुला यसरी भन्यो। भनेको आयतनको फर्मुला निकाल्ने यसरी रहेछ, 1/3 पाई आर स्क्वायर चाहिँ हामीले आयतनमा चाहिँ कुनैमा नि छुटाउनु भएन। कुरो बुझ्या हो? ल ठिक छ। अब हामीले चाहिँ अब म अर्धगोलातिर जान्छु है त, अर्धगोलातिर जान्छु है त। अब अर्धगोलातिर गइसक्दा चाहिँ अर्धगोला हो टु आर भनेको थियौँ हामीले, आर भनेको थियौँ, यस्तै भनेको थियौँ कि थिएन हामीले पुरा सतहको क्षेत्रफल र वक्र सतहको क्षेत्रफल निकाल्दा हो। यो हामीले आयतनतिर आइसक्दा यो आर भन्ने टर्म, यो वृत्तको कुराहरू चाहिँ हामीले यो तलतिर भएको वृत्तको कुराहरू यो आर जोड्ने काम चाहिँ गर्नु परेन। भनेको आयतनको हाम्रो अर्धगोलाको आयतन निकाल्ने सूत्र के भयो, 1/3 पाई आर स्क्वायर छोड्नु भयो भएन। अब हामीले टु आर मात्रै जोडिदिनु पर्यो क्या, कुरो बुझ्यो, 2/3 पाई आर क्युब हो। यसरी बन्यो हाम्रो अर्धगोलाको आयतन निकाल्ने सूत्र। अब हामी गोलातिर जान्छौँ है त। गोलाको केस के छ, ए यो गोला भनेको गोलाको आयतन कसरी निकाल्ने रहेछ, यता टु आर हो ठिक छ, यता टु आर हो ठिक छ, भनेको 1/3 पाई आर स्क्वायर आयतन निकाल्दा मैले नछुटाउने भने माथिको 2r plus तलको 2r हो भनेको 1/3 पाई आर स्क्वायर भयो, 4r भयो। भनेपछि पछाडि 4/3 पाई आर क्युब। गोलाको आयतन निकाल्ने सूत्र 4/3 पाई आर क्युब हो क्या थियो होला। मैले आज कसरी थाहा पाउने भन्ने कुरा भन्दै आज यो कुराहरू सबै बुझाएको छ ल है। अब गोलाकोतिर पनि भयो। अब सोलीमा चाहिँ केही चेन्ज गर्नुपर्छ है हामीले। सोलीमा मैले चुच्चो भन्ने थिएँ कि एल भनेर सम्झिने भनेको थिएँ, ठिक छ। चुच्चो जस्तो देखियो नि होइन, एल सम्झिदिइहाल्ने क्या, यो एल सम्झिदिइहाल्ने। मैले केमा भनेको थिएँ, पुरा सतहको क्षेत्रफल वक्र सतहको क्षेत्रफल निकाल्दै त्यसो गर्ने भनेको थिएँ है त। अब हाम्रो यो आर पनि भनेको थिएँ, त्यही भएर हाम्रो pi r into r plus L हाम्रो पुरा सतहको क्षेत्रफल निकाल्दा भएको थियो। भनेदेखि हाम्रो सोलीमा चाहिँ के चेन्ज हुन्छ भन्दाखेरि हामीले एललाई चाहिँ एचमा परिवर्तन गर्छौँ। सोलीमा 1/3 पाई आर क्युब पाई आर स्क्वायर जस्ताको जस्तै भनेको एच ए यो सोलीको आयतन ए यो होइन 1/3 पाई आर स्क्वायर हामीले एललाई चाहिँ केमा परिवर्तन गर्यौँ, एचमा परिवर्तन गर्यौँ ल है त। यसरी फर्मुला निकालिन्छ। अब मैले अघि नै पुरा सतहको क्षेत्रफलको जस्तै को फर्मुला कसरी निकालेको थिएँ त्यसै गरी हाम्रो सुरुमा के छ, बेलना छ। अब आयतन निकाल्दै 3h बनाइन्छ 2h बाट हो भनेको 1/3 पाई आर स्क्वायर। अब बेलना पछाडि अर्धगोला भयो, सोली भयो, गोला भयो हैन। सबैमा आयतन निकाल्दा 1/3 पाई आर स्क्वायर हो, 1/3 पाई आर स्क्वायर हो, 1/3 पाई आर स्क्वायर हो। ल भनेपछि पछाडि 2h 3h मा परिवर्तन भएको हो, ठिक छ। अर्धगोलामा 2r नै छ, ठिक छ। हामीले यो अब यस्तो सतहको कुराहरू यो यस्तो आरहरू जोडिराख्नु पर्यो, परेन, यसमा परेन। हाम्रो सोली एल चाहिँ एचमा परिवर्तन भएको हो, ठिक छ। सबै जोडिदिँदै जाने। अब यसरी हामी ठोस वस्तुको निकाल्दा झनै रमाइलो हुन्छ यो कुराहरू है त। भनेको पाई आर स्क्वायर एच रहेछ हो, 3 3 काटेर 2/3 पाई आर क्युब कसरी आएको थाहा भयो, अब थाहा भयो। 1/3 पाई आर स्क्वायर एच कसरी आएको थाहा भयो, थाहा भयो। अनि पछाडि यता 4r हो, 4/3 पाई आर क्युब कसरी आयो थाहा भयो। सबैको भोल्युम निकाल्ने यसरी हो। अब यस्तो यो कुराहरू चाहिँ अब हामीले कण्ठ गरिराख्नु पर्यो परेन। कति रमाइलो भयो अब ल है त। आज हामीले के के पढ्यौँ भन्दाखेरि चाहिँ बेलना, सोली, गोला, अर्धगोला यो सबैको पुरा सतहको क्षेत्रफल, वक्र सतहको क्षेत्रफल, आयतन कसरी निकाल्ने। मैले च्वाकको नि कुरा गरेँ, भुँडी जस्तो नि कुरा गरेँ, चुच्चोको नि कुरा गरेँ, नाडीको नि कुरा गरेँ हैन। ल यो सबै कुराहरू गरेर चाहिँ हामीले यसरी सजिलो तरिकाले फर्मुला डिराइभ गर्न सकिन्छ। अब हामी नेक्स्ट क्लासमा चाहिँ के पढ्छौँ भन्दाखेरि चाहिँ ठोस वस्तुको फर्मुलाहरू कसरी निकाल्ने भन्ने कुरा चाहिँ अब हामी नेक्स्ट क्लासमा पढ्छौँ है त। ल आज चाहिँ सबैजनाले यो फर्मुला चाहिँ आफैले डिराइभ गरेर हेर्ने, सम्झिने, अब च्वाक चाहिँ भनेर सम्झिने होइन, आर चाहिँ भनेर सम्झिने है त। ल, चुच्चो एल सम्झिने, च्वाक भन्ने साथीकै आर सम्झिने, भुँडी भन्ने साथीकै टु are सम्झिने होइन। त्यसरी सम्झेर अब चाहिँ नेक्स्ट क्लासमा अब हामी चाहिँ ठोस वस्तुको फर्मुला कसरी डिराइभ गर्ने भनेर कुरा पढ्छौँ है। अब त्योभन्दा अगाडि चाहिँ सबैले यसरी फर्मुलाहरू चाहिँ आफैले बनाएर हेर्ने एकदमै सजिलो तरिका छ यो। अब यस्तो तरिकाले आजसम्म क्षेत्रमिति मेन्सुरेसनको फर्मुलाहरू सबैजनाले घोकिरहेको थियो होला, त्यो कारणले आजबाट चाहिँ फर्मुला यसरी घोक्न परेन है त। ल, सबैजनाले मैले भनेको कुराहरू चाहिँ फर्मुला आफै आफ्नै कपीमा बनाएर डिराइभ अब कसरी कसरी फर्मुला निक्लिने रहेछ आफैले गरेर एकचोटि गर्ने। अनि त्यस पछाडि मैले त्यो चारवटा कुराहरू भनेको छु, च्वाक भुँडी चुच्चो नाडी, त्यो कुराहरू चाहिँ अब सोलीमा चाहिँ हाम्रो चुच्चो भन्ने साथै एल सम्झिने भनेको थिएँ मैले, वक्र सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल, यता आयतनमा आए पछाडि चाहिँ एच भनेर चेन्ज हुँदो रहेछ। सधैँ कहाँ नाक चुच्चो भइरहेको छ त, कहिलेकाहीँ त चेन्ज भइहाल्छ नि होइन, नाक बङ्गाइदिएर एच बनाइदिएछ क्या, त्यसरी सम्झिँदा नि हुन्छ होइन। यो अब आयतनको कुराहरू आउने साथीकै होइन टु एच मात्रै थियो, अब थ्री एच भएर आयो होइन, त्यसरी अब नाडी बढायो होला नि त होइन, त्यो कुराहरू सम्झिने होइन, त्यसरी सम्झिँदा नि हुन्छ है त। अब फर्मुलाहरू चाहिँ यो सबै फर्मुला कसरी आएको हेर्ने। अब हामी अर्को क्लासमा चाहिँ ठोस वस्तुको फर्मुला चाहिँ डिराइभ गरेर हेर्छौँ। अब हामी धेरै ठोस वस्तुहरू हुन्छ होइन, ठोस वस्तु अब बेलनामा अब अर्धगोला जोड्या हुन्छ, कहिलेकाहीँ सोली जोड्या हुन्छ, त्यो कुराहरू पनि त्यसको चाहिँ फर्मुला कसरी कन्ट्रोल गर्न सक्ने, त्यो त झन् कम्प्लेक्स छ। यो कुराहरू आज आफैले हेर्ने, नेक्स्ट क्लासमा चाहिँ हामी त्यो पढ्छौँ है त। ल ल, बाई बाई।